संसदीय समितिमा रविको यस्तो बयान। सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने र ग्यालेक्सी टिभीका संस्थापक पूर्व डीआईजी छविलाल जोशीसँग सोधपुछ गरेको छ। समितिमा करिब 7 घण्टा सोधपुछ भएको बयानमा ग्यालेक्सीका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविले हस्ताक्षर गर्नु अगाडि 2 घण्टा लगाएर पढेका थिए। संसदीय विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सदस्य रहेका शिशिर खनाललाई सँगै राखेर उनले आफूले दिएको बयान 2 पटक पढेर मात्र मध्यराति 1:30 बजे हस्ताक्षर गरेका हुन्। संसदीय समिति सोधपुछमा रविले ग्यालेक्सी टिभी सञ्चालन गर्न 25 करोड ऋण लिन ब्याङ्कमा पुगे पनि गीतेन्द्र बहादुर जीबी राईले 25 करोड ऋणका लागि ब्याङ्क ब्याङ्क धाउने मान्छे होइन भन्दै फर्काएको बयान दिएका थिए। टेलिभिजन सञ्चालन गर्ने घोषणा भएपछि छविलाल जोशी र म 25 करोड ऋणका लागि ब्याङ्कमा गएका थियौँ। ब्याङ्कले ऋण दिन तयार रहेको बताउँदै ऋण लगानीका लागि कार्यकारी अध्यक्ष पनि चाहिने बताइयो। रवि लामिछानेले समितिलाई दिएको बयान उद्धृत गर्दै स्रोतले भन्यो, ब्याङ्कबाट नै निज राईलाई फोन गर्दा 25 करोडको लागि ब्याङ्क ब्याङ्क धाउने मान्छे नभएको भन्दै 5 वर्ष टेलिभिजन ढुक्क भएर चलाउन ब्याङ्कले दिन तयार भएको ऋण समेत नलिने भएर फर्क्यौँ। स्रोतका अनुसार रविको उक्त बयानमा सुशासनको कुरा उठाउने तपाईँले यति ठुलो लगानी कहाँबाट आउँछ भनेर जीबी राईसँग छलफल भएन भनी प्रश्न गरिएको थियो। जवाफमा रविले आर्थिक व्यवस्थापन आफूले नै गर्ने भन्दै 5 वर्षका लागि कुनै समस्या नहुने र कार्यक्रम बनाउनमा ध्यान दिने भन्नेपछि आफूले टेलिभिजनको कार्यक्रम उत्पादनमा मात्र ध्यान दिएको बताएका थिए। जीबी राई सहकारीमा पनि आबद्ध हुनुहुन्छ भन्ने थाहा थिएन। व्यावसायिक मान्छे भएकाले कतैबाट लगानी ल्याउनु भयो होला भन्ने सोचे, रविको बयान उद्धृत गर्दै स्रोतले भन्यो। सहकारीमा आफ्नो कुनै संलग्नता नरहेको र गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको भनिएको रकमबारे कुनै जानकारी नभएको उहाँको बयान थियो। रविले सोधिएको 51 प्रश्न र थप प्रतिप्रश्नमा उनले आफ्नो कुनै पनि सहकारीमा ऋण लिनका लागि कागज नगरेको र आफ्नो कुनै पनि डकुमेन्ट प्रयोग नभएको बताएका थिए। समितिका सदस्यले सूर्यदर्शन सहकारीबाट ऋण लिने रवि लामिछानेको बारेमा थाहा नभए पनि गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने र काठमाडौँ बौद्ध ठेगाना भएर बुढा नीलकण्ठ बस्ने रवि लामिछाने एउटै हो कि होइन भनेर प्रश्न गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा आएको लगानीबारे आफूलाई कुनै जानकारी नभएको जवाफ रविको थियो। आफू दोस्रो पटक सांसद निर्वाचित भएपछि मात्रै जीबी राई सहकारीमा आबद्ध छन् भन्ने जानकारी पाएको उनको तर्क थियो। पूर्व डीआईजी छविलाल जोशीले पनि सोही ऋणको धितोको विषयलाई लिएर टेलिभिजनमा आफ्नो सम्बन्ध बिग्रिएको बयान दिएका छन्। आफ्नै श्रीमतीको नाममा रहेको काठमाडौँको घर धितो राख्ने कुरा भए पनि श्रीमतीले असहमति जनाएसँगै उक्त टेलिभिजनबाट बिस्तारै अलग भएको बयान छविले दिएका थिए। छविले आफू सुरुमा टेलिभिजनबाट बाहिरिएकोले जानकारी नभएको भन्दै पन्छिएका थिए। रवि लामिछाने र कुमार रम्तेलको बयान भने सबै कुरा जीबीलाई जानकारी रहेको भन्नेमा केन्द्रित थियो। संसदीय समितिले गोर्खा मिडिया नेटवर्कको लेखा परीक्षकसँग समेत छलफल गरेको थियो। काठमाडौँका स्वर्णलक्ष्मीसहित पोखराको सूर्यदर्शन, चितवनको सहारा चितवन, बुटवलको सुप्रिमबाट विभिन्न व्यक्तिको नाममा ऋण खडा भएर गोर्खा मिडिया नेटवर्कमा आएको छ। समिति स्रोतले भन्यो, रवि लामिछानेको नाममा खडा भएको ऋण मात्रै नभएर अन्य व्यक्तिको नाममा समेत त्यस्तो ऋण खडा भएको छ, तर अधिकांश ऋणमा तमसुक भएको भने छैन। जीबी राईकै नाममा र उनी आबद्ध नेचर नेक्स्ट, नेचर हब लगायत कम्पनीका नाममा खडा भएको ऋणको तमसुक भएका छैनन्। सहकारी प्रणालीमा विभिन्न ऋण देखाए पनि त्यसको कागजात बनेको देखिँदैन। जीबी आबद्ध सहकारी संस्था मात्रै नभएर संसदीय छानबिन विशेष समितिले अध्ययन गरेको अधिकांश सहकारी संस्थामा ऋणको तमसुक व्यवस्थित नरहेको पाइएको स्रोतको दावी छ। सहकारी बचत रकम अपचलन भएका सहकारी संस्थामा विभिन्न नामबाट ऋण खडा भएको देखिन्छ, तर त्यसका लागि आवश्यक कागजात बनेको देखिँदैन, स्रोतले भन्यो। रवि लामिछानेको नाममा पनि ऋण खडा भएको छ, तर कागजात छैन। ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकका रूपमा रवि लामिछाने हुँदा विभिन्न 3 सहकारी संस्थाबाट टेलिभिजनमा पैसा लगेको र रविको नाममा समेत ऋण देखिएपछि संसदीय छानबिनको माग काङ्ग्रेसले गरेको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि अध्ययन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग काङ्ग्रेसले गरे पनि सत्तापक्ष रहेको एमाले, माओवादी र रासपा लगायत दलले व्यक्तिमाथि अनुसन्धान गर्न समिति गठन गर्न नहुने भन्दै विभिन्न 29 सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा अध्ययन गर्न संसदीय समिति गठन गरिएको थियो। 29 संस्था तोकेर त्यसभन्दा अन्य संस्थाबाट भएको बचत रकमको दुरुपयोग सम्बन्धमा समेत अध्ययन गर्ने गरी बनेको समितिले तोकिएको समयभित्र प्रतिवेदन बुझाउने गरी तयार गरेको हो। 17 गतेभित्र प्रारम्भिक प्रतिवेदन तयार गर्ने गरी काम भइरहेको छ। अहिलेसम्म 47 बैठक बस्यो। समिति सभापति थापाले भने, विभिन्न सहकारी संस्थाका बचत रकम दुरुपयोग सम्बन्धमा 50 जनासँग समितिले सोधपुछ गरेको छ। 20 जनालाई सहकारी बचत रकम ठगीको आरोपमा कारागारबाट बोलाएर सोधपुछ भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।